धेरै लामो समयपछि भाइ प्रवीणसँग हाम्रो चाहिँ पूर्वको यात्रा छ। आज पूर्वको यात्रामा हामी निस्किँदैछौँ। यात्रा क्रममा हिँड्दै गर्दाखेरि अत्यन्तै सफा अनि सुन्दर मौसम देखेर भाइलाई केही भिडियोहरू कैद गर्न लाएँ। यात्रा क्रममा भने हामी त्यो दिन चाहिँ त्यसको दोस्रो दिन चाहिँ लान पुग्छौँ। लानमा चाहिँ मेरो आफन्त नाना हुनुहुन्छ। त्यहाँ चाहिँ हामी विविध कामले गर्दाखेरि लानमा काम नसकेको हुनाले नानाकोमा बस्ने निधो गर्छौँ। आदरणीय व्यक्तित्व नाना भेनाकोमा हामी त्यहाँ एक साथ बसिसके पश्चात भोलि बिहान जाने समयमा नानाले सम्झना स्वरूप केही तस्बिरहरू लियौँ। हिँड्दा हिँड्दै त्यसपछि हामी चतराको बाटोमा पुग्यौँ। त्यस पछाडि यहाँबाट देख्न सक्नुहुन्छ, यहाँबाट देखिएको छ धरान जाने यो लेफ्ट साइडपट्टि भने अगाडि सिधै गयो भने इटहरी साइड पुगिन्छ। हामी भने चाहिँ इटहरीतर्फ लागेर हामी त्यो दिन चाहिँ मोरङको उर्लाबारी भन्ने ठाउँमा पुगेर पनि त्यसबाट पनि भित्र जानुपर्ने रहेछ, मधुमल्ल भन्ने ठाउँमा। त्यहाँ जाने क्रममा चाहिँ बाटोमा चाहिँ नेवार जातिहरूको लाखे प्रदर्शन भइरहेको थियो। त्यहाँ विभिन्न किसिमका बालबच्चाहरू देखिएको छ। अत्यन्तै हर्ष उमङ्गसँग बच्चाहरू खेलिरहेका थिए अनि हामीले पनि त्यहाँ केही भिडियोहरू भाइहरूतर्फ देखाउँदै कैद गरियो। हामी मधुमल्लमा बसेको दिन हामी चाहिँ सबैजना भाइहरूसँग चाहिँ त्यस क्षेत्रमा भएको एउटा सिरुटार खोला भन्ने रहेछ, त्यस क्षेत्रमा हामी गइयो। हामी त्यहाँ जाने क्रममा चाहिँ त्यहाँ पनि पिकनिक जोन जस्तै रहेछ। त्यस सिरुटार भन्ने स्थानमा चाहिँ विभिन्न विद्यालयहरूबाट पनि पिकनिकको लागि चाहिँ उपस्थित गराउने गराउँदो रहेछ। त्यस क्षेत्र चाहिँ साँच्चै सुन्दर र रमणीय लागेको हुँदा मैले पनि त्यस एरियामा एक दुईवटा फोटो खिच्ने निर्णय गरेँ। दाइहरूसँग पनि रमाइलो गर्न पाइयो। उर्लाबारीको मधुमल्लको बसाइ पश्चात हामी पूर्व झापातर्फ दाजुभाइ जाने निर्णय गरियो। झापामा गएपछि छोरी रेबिका र एलिसासँग पनि एकछिन हामी बहिनीहरूको कामको लागि भनेर बाहिर निस्कियो। अब भने चाहिँ झापाको 2 दिनको बसाइ अनि जम्मा भन्ने हो भने चाहिँ घरबाट हिँडेको हामी एक हप्ता भइसकेको थियो। एक हप्ताको घुमाइ अत्यन्तै रमाइलो भयो। भाइसँगको त्यो पल, त्यो दिन, जोसँग जसरी भेट भयो, आफ्नो आफन्तहरूसँग भेट भयो, अत्यन्तै हर्ष उमङ्ग खुसी लागेको छ। त्यस समय बिचमा आफ्नो आफन्तहरूसँग सबैसँग भेट्न पाउँदा धेरै खुसी लागेको छ। जसरी यति धेरै मेरो लागि माया प्रेम सद्भाव गरिदिनु मेरो आफन्तहरूलाई मेरो धेरै धेरै सम्झना माया।